झ्याप्पै ब्रेक लाग्यो। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यो हो कोटेश्वर चोक। कोटेश्वर चोकबाट राइट लागेर रिङ रोडबाट आएको म ललितपुरतिरबाट होइन, कलङ्की ललितपुर हुँदै लाग्दैछु म यता पूर्वतिर। खास त हो यो अरनीको राजमार्ग, अरनीको हाइवे होइन, तर अब योभन्दा अघिल्लो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने होइन, हाम्रो धुलीखेलतिर, खावातिर, त्यसपछि यता बनेपातिर होइन, लास्टै बिजोग छ यो बाटो। त्यही भएर अब यो बाटोको अल्टरनेटिभ रोड एउटा त हामी यता नाला हुँदै बनेपा निक्लन सक्छौँ होइन, तर पनि उता धुलीखेल अनि उता खावातिरकोलाई लास्टै गाह्रो हुन्छ होइन। त्यो भएर अब यहाँबाट डाइरेक्ट म अल्टरनेटिभ रोड लिएर जाँदैछु दोलालघाट। दोलालघाट जाँदैछु। ठ्याक्कै जाम पनि खुल्यो ल। ओहो, आकाशे पुल माथिबाट छ, तलबाट काटेर बाटो गरेको चाहिँ के हो कुन त, जडीबुटी चोक। Time update is 8:37, बिहानै हिँडौँ भनेको होइन। धेरै साथीहरूले अघिल्लो अपडेट रोड अपडेट भिडियो हालेको अल्टरनेटिभ रोड छ भने बताइदिनु भनेर सोध्नु भयो होइन। अनि त्यो भएर फेरि अल्टरनेटिभ रोड त मलाई थाहा छ, म हिँडिरहेको बाटो हो, तर भिडियो बनाएको थिइनँ। त्यही भएर अब यो अल्टरनेटिभ रोडको भिडियो बनाउँछु। यहाँबाट सल्लाघारी पुग्छु पहिला, त्यसपछि लेफ्ट लिएर माथि नगरकोट, अनि नगरकोटबाट उता तलतिर कुन्ताबेसी हुँदै अनि 0 किलो निक्लने रोड चाहिँ त्यस्तो हो। पुरै बबाल रोड छ, सिनिक रोड छ। तपाईँहरू यो बाटो अब धेरै भयो, 4-5, 5-7 वर्षै भयो यताको बाटो बिग्रिएर बनाउन थालेको होइन। अब बनाउँदैन, अब के गर्ने त। त्योभन्दा बरु लोकल स्थानीय तहहरूले, लोकल गभर्मेन्टहरूले अल्टरनेटिभ रोडहरू भित्रभित्रको बाटोहरू दामी बनाउनु भएको छ होइन। विदेशमा चाहिँ हाइवे राम्रो हुन्छ अनि बाहिर भित्रका बाटाहरू नराम्रो हुन्छ भने नेपालमा चाहिँ अब हामीले सकेसम्म भित्री बाटोहरू खोजेर हाइवे बाइपास गर्नुपर्ने भयो। हाम्रो हाइवे जति बिजोग छ होइन। त्यही हो, अगाडि बढौँ। यो हो ठिमी भक्तपुर, यो हो राधे राधे भक्तपुर, यो हो सल्लाघारी। अब यहाँबाट सोझै गयो भने हाम्रो अरनीको राजमार्ग होइन। अब यो बाटो बिजोग छ, सकेसम्म नहिँड्नु होला, उताबाट लागौँ। माथिबाट नगरकोट रोड हुँदै गए पनि हुन्छ होइन, यहाँबाट भक्तपुर रोड हुँदै गए पनि हुन्छ। योभन्दा माथिल्लो रोड नगरकोट रोड, योभन्दा तल्लो रोड यो रोड भक्तपुर रोड होइन। यतातिर सफा छ, कस्तो फ्रेस फ्रेस फिल आइसक्यो होइन। सिद्ध पोखरी हो यो। यसो भक्तपुर दरबारतिर छिरेको हल्का मजा लाग्छ क्या यताको भाइब्स, वर्ल्ड हेरिटेजको भाइब्स मजा लाग्छ क्या। त्यही भएर अब भने तल तल जानुपर्ने कि माथि माथि जानुपर्ने हो। यस्तो यस्तो मजा मजाका मन्दिरहरू हेर्दै होइन बाइक राइड गर्नु पाउनु भनेको योभन्दा गजब राम्रो कुरो के हो र जिन्दगीमा। यो रथ हो, वाउ, रथको काठहरू उकाल्ने काम भइरहेको रहेछ। स्वच्छ हावा फेर्नका लागि घर आँगन टोल सफा राखौँ अरे है। म यता बस पार्क निक्लनु पर्ने हो। यो मन्दिरहरू यो कलाहरू देख्दाखेरि यत्तिकै के यत्तिकै मन खुसी हुने क्या। सिन पहिला पहिला जस्तो के बजार तरकारी बाहिरै सेल पाकेको छ, बाहिरै मासु काटिएको छ, बाहिरै फलफुल बेचेको छ। यहाँबाट सिधै गइयो भने हामी बनेपा निक्लिन्छ होइन, हो जस्तो लाग्यो। तर हामी बनेपा निक्लिएर मात्रै हुँदैन, धुलीखेलतिर पनि छल्नुपर्छ। त्यही भएर यता माथिबाट लागौँ। तपाईँहरू धुलीखेलसम्म जाँदै हुनुहुन्छ भने त्यो नालाको बाटो जान सक्नुहुन्छ। Check the link in description भिडियोको। यो हो बस पार्क। अब यो आयो नगरकोट रोड। यति माथि आएर नगरकोट रोडबाट आएको भए सिधै यहीँ आइन्थ्यो। फेरि म भित्र छिर्दिएँ, मजा आयो। अब राइट लिएर अगाडि बढौँ। कमल विनायकबाट अगाडि लागिसकेपछि हामी ठ्याक्कै यो चोकमा आउँछौँ, लाल्चा फल्चा। यहाँबाट अब माथिबाट गयो भने यो नगरकोट डाइरेक्ट जाने रोड हो, तलबाटै नगरकोट जाने रोड हो। यो बाटो भयो भने यता मुहान पोखरी तेलकोट हुँदै जाने हो नगरकोट। यो बाटो भयो भने डाइरेक्ट नगरकोट भ्यू टावरमा पुगिन्छ होइन। त्यो बाटो लास्ट खतम भइसक्यो अहिले भत्किएर, त्यो भएर यो बाटो चाहिँ राम्रो बनेको छ। तपाईँहरू अहिले हालसाललाई यो बाटो युज गर्नु उपयुक्त हुन्छ होइन। शान्त सफा नभत्किएको आनन्दको। त्यो बाटो चाहिँ धेरै भत्किएछ। चाँगु नारायण नगरपालिका। यो बाटो हल्का साँघुरो चाहिँ छ, त्यो मजाको भाइब्स छ होइन, प्योर भाइब्स छ क्या। अनि टनेलै टनेल, गोलबेडै गोलबेडा, साग। रक्षा गर्नुहोस् परमेश्वर। अब हल्का हल्का उकालो निक्लिँदैछु। अब नगरकोटको टपमा पुग्ने हो। उताको भ्यू खतरा छ। यहाँ कुवा पाइन्छ। नगरकोट यता गति सीमित। 7 नम्बर वडा कार्यालय द्रुत मार्ग अरे, त्यस्तो पनि हुन्छ। दामी के मजा आयो राइड गर्न। यहाँ गुम्बा रहेछ यहाँ दामी। म पुरै उकालो निक्लिरहेको छु।
त्यहाँबाट माथि निक्लेपछि लेफ्ट लिएर अब फेरि यता कताबाट माथि निक्लिनुपर्छ त्यस्तै लाग्थ्यो मलाई। हो फेरि यहीबाट ल नगरकोट माथि, मुहान पोखरी उता, चरेली भन्दो रहेछ ठाउँलाई। खतरा पानी आएको त। चाँगु नारायण नगरपालिका सकेको रहेछ। कलमसी बस पार्क, इभी गाडी आउँदो रहेछ नि। कलमसी चोक, उताबाट नगरकोट, उताबाट घिम्रे गाउँ अरे। त्यहाँबाट माथि चाहिँ अब जङ्गलको बाटो सुरु हुन्छ। तपाईँहरू यहाँबाट जानुभयो भने बोजिनी ड्याम जान सक्नुहुन्छ। कडा छ बाटो, नयाँ पिच भएछ जस्तो लाग्यो। पुरै जङ्गलवाला भाइब छ यहाँ। भाइजर खोलेको, चिसो मजाको हावा, जाडो जाडो भइरहेछ। यहाँ रहेछ कटहर, ए होइन ऐसेलु, जस्ट जोकिङ है। हल्का मुख मिठो गरेर जाऊँ भन्ने लाग्यो मलाई। बाटैभरि रहेछ, मैले देखि प्योर अर्ग्यानिक, सबैले पिसाब सिसाब फेरेर मलजल गरेको। मलाई यो हैत्तेरिका, यसलाई ह्वाम्म पारौँ होइन, अनि लागौँ। ऐसेलु नै ऐसेलु छ पुरै। यो वर्षलाई चाखियो, तर यो कस्तो अलि मिठो खाले हुँदो रहेछ यहाँको जङ्गलको, अलि एक्स्ट्रा सुगरवाला हुन्छ कि गुलियोवाला। अब हुन त अब अमिलो अमिलै हुन्छ भने त। ए यो डढेलो लाएर रहेछ। यस्तो डढेलो लगाएको भयो भने 1-2 वर्ष चाहिँ यो ऐसेलुहरू जति पनि वनमा हुन्छ नि त्यो चाहिँ राम्ररी त्यसको अर्ग्यानिक स्वादमा फल्दैन क्या, यस्तो भयो भने चाहिँ। अनि हाम्रो घरतिर चराहरू धेरै आउने, बाँदरहरू धेरै आउने प्रमुख कारणै यही हो। अब यसरी जङ्गलमा आगो लगाएर खानेकुरो केही नभएपछि त अभियसली मान्छे जता छ त्यतै ताक्नु पऱ्यो नि। रिल्याक्स माइन्ड फ्रेस राइड हो होइन, माइन्ड फ्रेस पनि हुन्छ अनि एउटा तपाईँहरूलाई हल्का आइडिया रोड सेयर गरौँ भन्ने पनि हो। बसिरहन झ्याउ लाग्छ, यसरी हिँड्न चाहिँ मजा लाग्छ। एक्लै भएपछि अझ मजा दुई गुणा हुन्छ एक्लै हुँदाखेरि, किन भन्दा आफ्नो सम्पूर्ण सर्वाधिकार आफैमा हुन्छ। यो आयो भ्यू टावरको पोइन्ट। चिया चाहिँ अलिक तल गएर खानु पर्ला, यहाँ माथि छ नगरकोटको भ्यू टावर, यता चाहिँ बनेपा नगरपालिका पर्दो रहेछ, यता चाँगुनारायण। अब तल झर्ने हो, तल नगरकोट जहाँ धेरै बजार छ, नगरकोट बजार। यो आर्मी ब्यारेक एरिया हो। अब उतादेखि नै तालिम केन्द्र सेन्द्र छ, यता बमसम पड्काउने डेडाङ डुडुङ सुनिन्छ। यस्तो रिफ्रेसिङ भाइब्स आइरहेछ होइन। तपाईँहरू यताबाट सिधै आएको भए तलको बाटो आउनुहुन्थ्यो होइन। यहीँनिर चोकमा भेट हुन्छ, यहीँ भेट हुन्छ होइन। यहाँबाट अब यता हो नगरकोट। यता त बाटो बनाउँदै रहेछ, मण्डन देउपुर नगरपालिका। यता भक्तपुरतिरबाट सायद काभ्रेतिर होला यो। साँखु कुन्ता बेसी 18 किलोमिटर जम्मा, अहिलेसम्म 30 भनेपछि 40 48 50 किलोमिटर जति हुने रहेछ, लगभग 60 किलोमिटर जति हुन्छ उहाँसम्म। यतापट्टि फेरि बाटो बनाउन सुरु गरिभएपछि अलिकति राम्रो छ भनेर होइन मान्छेहरू हिँड्न थालेपछि त्यसलाई भत्काइ भ्याउनु पर्ने क्या, अझै राम्रो बनाउनु भन्ने लक्ष्य हो होइन। तर त्यो आवश्यकता बेला समय नहेर्ने क्या होइन। पहिला कस्तो राम्रो थियो। अब यहाँ आइसकेपछि कुन्ता बेसी यता तलतिर बबुवा पार्टी भनेर यता जाने रहेछ। हल्का हल्का यो बाटोहरू बिग्रिन थालिसकेको छ अस्तिको पानीले। ओभरअल राम्रो छ। यहाँनिर अलिकति नगरकोटमै बिग्रिया रहेछ बरु, बनाउन थालेछ फेरि। अब चाहिँ सरर झर्ने हो तलतिर बेसीतिर भ्यू हेर्दै। अलि बिहानै हिँडेको कारण हो, अब यता माउन्टेन रेन्ज देखिन्थ्यो होइन, तर ढिलो भइसक्यो, 10 बज्न लागिसक्यो, भुलियो नि ठाउँ ठाउँ। अझै चिया खान मन छ एक ठाउँमा बसेर। यहाँ हुँदैछ थ्रेसर लाउने काम, नालदुम बक्कै बारी। अलिक घुमाउरो चाहिँ हुन्छ यो बाटो होइन, थोरै टाइम लागे जस्तो हुन्छ नि त। तर त्यो गाडीको टचर, धुलो हिलो होइन, धुवाँ निकै कम हुन्छ यो बाटोमा। रोहिणी रोहिणी गुरुङ गाउँ नगरकोट कुन्ता बेसी। यो हो नगरकोट। अनि यहाँ एउटा स्टल रहेछ, ठेला गाडा होला। तलको भ्यू यस्तो छ, मजाले रोकेर मैले चिया खानु लागिरहेको छु। यस्तो ठाउँमा बसेर चिया पाएपछि जिन्दगीमा अरू के चाहियो होइन त। एउटा चिया ब्रेक लिएर म अझै तलतिर झरिरहेको छु। रिल्याक्स, आनन्द, मजाको भाइब्स फिल सब लिएर दामी रोड छ अनि दामी भ्यू छ। यता चाहिँ फेरि भत्काउन थालिएछ, पहिरो भएर हो कि। 10 किलोमिटर। यहाँबाट यता नाला झर्ने बाटो पनि रहेछ। साल र सल्लाह दुइटै भएको जङ्गल आयो। कस्तो आनन्दको निन्द्रा लाग्ने बाटोको। ल तलको बेसी देखियो। एक्कासी गर्मी भयो, चिसो चिसो बाटो। हजुर ए हुन्छ, चिने छैन
हजुर हजुर हजुर।
छैन, ठिकै छ।
फर्स्ट टाइम फेरि टायर चेन्ज गर्न नआउने मान्छेलाई भनेको।
टायर त छ।
हजुर छ एक्स्ट्रा छ।
ए चेन्ज त
उठाउन आएन कि ओह्रालोमा पऱ्यो।
कहाँबाट आउनुभएको र, कताबाट आउनुभएको?
हामी त दोलखा जान आँटेको।
ए फाइनली हामी आइपुग्यो तल।
यता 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 होला ब्रदर हो। हस् धन्यवाद है, मुटी मुटी धन्यवाद है।
ए हस् हस् हुन्छ हस्।
हस् धन्यवाद है।
हो कुन्ता बेसी, मैले दाइलाई माथिबाट तलसम्म धन्यवाद धन्यवाद गरेँ। राधा कृष्णको रहेछ। अब यहाँबाट माथितिर गइयो भने हामी मेलम्चीतिर गइन्छ होइन, राइट लिएर अब तलतिर जानुपर्ने हुन्छ। यो कुन्ता बेसी चाहिँ गर्मी हुने ठाउँ, पुरै मकैले मकै छ हरियो, धान पनि छ ठाउँ ठाउँमा। त्यसपछि गएर माथि चिसो चिसो भएको थियो, यहाँ गर्मी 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 भएको उप्प उप्प। काठमाडौँ 52 किलोमिटर, यताबाट त्यस्तै 48-50 किलोमिटर पर्छ होइन। अनि यताबाट त्यस्तै त्यही 50-55 5-7 किलोमिटर धेरै हुने हो यताबाट होइन। तर यो बाटो बेस्ट हो प्राइभेट गाडी र बाइकहरूको लागि।
अब यहाँबाट अगाडि 0 किलो निक्लने हो, धेरै छैन, 5-7 किलोमिटर होला, त्यति पनि नहोला। यता यो खोलो कटेपछि आइहाल्छ। मण्डन देउपुर नगरपालिका 9 भ्रमण गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दछौँ। ओके छ त, स्वागत छ त। चा खोला पुल चा, पानी त ठुलै छ। सब यता कृषि नै कृषि, खेतीपाती नै खेतीपाती। यता चाहिँ धेरै टिप्परहरू हिँड्ने भएर होला, मेलम्चीतिरको कर्सर बोक्ने। अलिअलि धुलो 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 छ बाटो। फेरि मण्डन देउपुर नगरपालिका सीमा समाप्त हुँदो रहेछ। यता पाँचखाल नगरपालिका होला। फाइनली 0 किलो, ल 0 किलो आइयो। जुन हाइवे अरनीको हाइवेबाट सुरु गरिएको थियो राइड, त्यही अरनीको हाइवे मिटिङ पोइन्ट भयो होइन। यताको बाटोको भिडियो अलरेडी मैले बनाइसकेको छु होइन, कति अपडेट छ के छ हेर्न सक्नुहुन्छ इन्ड स्क्रिनमा आएको भिडियो क्लिक गरेर होइन त। यो हो 0 किलो, यताबाट दोलालघाट, यताबाट धुलीखेल। ओके, यो भिडियो अब म यहीँ एन्ड गर्छु होइन। तपाईँहरूको दिन शुभ रहोस्। कस्तो लाग्यो होइन? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला।